नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Menthi Road, Kalimpong.
ES Engineering College, Tamil Nadu. For direct admission contact Varun Consultancy, Thanadada, Kalimpong.
Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong.
SMPL Saipatri Marketing Private Limited, Borol Mansion, Thanadada, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Menthi Road, Kalimpong.
Varunya Educational Consultancy, a consultancy for direct admission in different colleges of all over India.
अनि Shringar Beauty Parlour and Training Center celebrating 12th anniversary. ग्राहकहरूको सुविधाको निम्ति जोपा सपिङ कम्प्लेक्स मेन रोडमा सुरु भएको छ श्रृङ्गार 2। डिभिजनल कमिश्नर, विधायक साथै अन्य प्रशासनिक अधिकारीको उपस्थितिमा आज कालेबुङको दुईवटा विभागीय कार्यालयको गरियो उद्घाटन। गत वर्ष भुइँचालोले क्षतिग्रस्त बनाएको ट्रेजरी बिल्डिङको सट्टा नयाँ बिल्डिङको आज गरियो शिलान्यास। 1 करोड 3 लाख रुपियाँको लागतमा बनिने नयाँ ट्रेजरी बिल्डिङ। आर्थिक विपन्नता माझ विभिन्न समस्याहरूसँग जुझिरहेछन् सन्तुक ग्रामवासी। EWS बाट घर निर्माणको सहुलियत साँचो गरिबले नपाएको सन्तुकवासीको गुनासो। अनि हाइडल पावर प्रोजेक्ट ड्याम विरुद्ध ACT को आन्दोलनले पूरा गर्यो 5 वर्ष। आन्दोलनको प्रतीकात्मक सन्देश दिन ACT ले आज कलेक्टर कार्यालय गान्तोकमा दिए धरना। डिभिजनल कमिश्नर AK Singh, जिल्लापाल अनि कालेबुङका विधायक लगायत अन्य प्रशासनिक अधिकारीहरूको उपस्थितिमा कालेबुङको दुईवटा विभाग सब रेजिस्ट्रार, भूमि अनि भूमि सुधार विभागको उद्घाटनसँगै कालेबुङ ट्रेजरी बिल्डिङको शिलान्यास आज गरिएको छ।
उच्च सरकारी अधिकारीहरूको उपस्थितिमा आज कालेबुङमा दुईवटा विभागीय कार्यालयको उद्घाटनसँगै ट्रेजरी बिल्डिङको शिलान्यास गरिएको छ। जलपाइगुडी डिभिजनल कमिश्नर AK सिंहको प्रमुख आतिथ्यमा आजको उद्घाटन तथा शिलान्यास कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा विशेष रूपले जिल्लापाल डाक्टर सौमित्र मोहन, कालेबुङका विधायक doctor Harkabahadur Chhetri, additional district magistrate Gopal Lama, Kalimpong महकुमा शासक एलन शेर्पा, DIGR range add Dulal Shah आदिको उपस्थिति रहेको छ। आजको कार्यक्रममा सर्वप्रथम एडिसनल डिस्ट्रिक्ट सब रजिस्ट्रार कार्यालयको उद्घाटन गरियो। उक्त कार्यालय अहिले कालेबुङ 9 माइलमा सारिएको छ। महकुमा पुस्तकालयको विपरीत एक बिल्डिङमा आज उक्त कार्यालय डिभिजनल कमिश्नर AK Singh अनि विधायक डाक्टर हर्कबहादुर छेत्रीको बाहुलीबाट उद्घाटन गरिएको छ। यसरी आज उद्घाटन भएको कार्यालयमा आजदेखि नै ई-रेजिस्ट्रेसन अथवा कम्प्युटर प्रणाली पनि कालेबुङमा पहिलो पल्ट सुरु भएको छ। अब उसो जमिन र सम्पत्तिको कागजपत्र बनाउँदा कम समय लाग्ने विभाग पक्षले जानकारी दिएको छ। यस प्राद्योगिक प्रणाली विषय उपस्थित उच्च अधिकारीहरूले कार्यक्रममा सम्बोधन गर्दै विविध जानकारी दिएका छन्। एडिसनल डिस्ट्रिक्ट सब रजिस्ट्रार कार्यालयको उद्घाटनपछि महकुमा शासक कार्यालय परिसरमा ट्रेजरी बिल्डिङको शिलान्यास गरिएको छ। ज्ञात रहोस्, पुरानो ट्रेजरी बिल्डिङलाई गत वर्ष 18 सेप्टेम्बरको भुइँचालोले क्षतिग्रस्त बनाएपछि अहिले नयाँ भवन बनाउने पहल भइरहेको छ। आज डिभिजनल कमिश्नर AK सिंहद्वारा शिलान्यास गरिएको यस भवन 1 करोड 3 लाख रुपियाँको लागतमा बनिने जानकारी प्राप्त छ। शिलान्यास कार्यक्रमपछि नवनिर्मित भूमि औ भूमि सुधार कार्यालयको पनि आज नै उद्घाटन भएको छ। महकुमा खाद्य भवनको विपरीतमा अवस्थित नवनिर्मित भूमि औ भूमि सुधार कार्यालयको पनि डिभिजनल कमिश्नर अनि विधायक द्वयको बाहुलीबाट उद्घाटन गरिएको छ। प्राप्त जानकारी अनुसार यस भवन 41 लाख रुपियाँको लागतमा यसै वर्ष निर्माण भएको हो। कालेबुङमा आज दुईवटा कार्यालयको उद्घाटन भयो भने एउटा कार्यालयको शिलान्यास भएको छ।
आर्थिक विपन्नता माझ विभिन्न समस्याहरूसँग जुझिरहेका सन्तुक ग्रामवासीले EWS द्वारा पाइने घर निर्माणको सहुलियत साँचो असक्षम परिवारले नपाएको गुनासो केटिभीसँग पोखेका छन्।
विपन्न परिवारको निम्ति सांसद विधायक फन्डहरूबाट पाइने EWS अन्तर्गत गरिबी रेखा मुनिका परिवारको घर निर्माण हेतु प्रदान गरिने 1,75,000 रुपियाँको सहुलियत साँचो गरिबी परिवारलाई नदिएको गुनासो लोवर सन्तुक ग्रामवासीहरूको रहेको छ। लोवर सन्तुकका कतिपय आर्थिक विपन्न परिवारले आफू बस्ने राम्रो एउटा घर समेत बनाउन सकेका छैनन्। सरकारी सहुलियतको आशमा आज पनि कुहिएको खरकै चुहुने छानुमुनि बास बस्न परेको देखिएको छ। केही दिन अघिको अविरल वर्षामा आफूहरू निथ्रुक्क भिजेको बताउँदै आफ्नै पुरपुरोलाई दोस्याउँदै ग्रामवासीहरू बताउँछन्। सरकारी सहुलियतदेखि टाढा विभिन्न आर्थिक समस्याहरूले घेरेको लोवर सन्तुकवासी साम्याङ सुब्बा अनि 68 वर्षीय कुलमाया सुब्बाको यस्तै दुःख लाग्दो कथा छ। साम्याङ सुब्बाको घर विगत 15 वर्षदेखि उही पुरानो बाँस र खरले छाएको घरमा बसिरहेको बताउँछन्।
यो 15 साल भयो घर, यो बाँसको घरमा बसिरहेको छु। यो बाँसको घर यस्तो देख्दा देख्दै पनि सरकारी कुनै स्किम, घर बनाउने स्किमहरू पाइँदैन। पेनलिस्टमा छ भन्छ, तर पेनलिस्टमा कतिपल्ट नम्बर पल्ट्यो निस्क्यो होला, तर त्यो पक्षपात भएर चाहिँ कसैलाई दिइहाल्छ, मलाई दिँदैन। पञ्चायतले पनि यहाँ कहिले पनि भिजिट गर्दैन, गयो भने पनि हुन्छ हुन्छ भन्छ, तर अब यहाँ मिलेर सबै पञ्चायतसँगै मिलेर यिनीहरूले पक्षपात गरिहाल्छ। मैले के प्लास्टिक लगाइरहेको छु, प्लास्टिकले पनि ऊ कति फाटेर गइसक्यो। ब्लकमा गयो भने, पञ्चायतमा गयो भने प्लास्टिक पनि मैले पाएको छुइनँ।
यस्तै दशा छ कुलमाया सुब्बा परिवारको पनि। जीर्ण घरको छानु कुहे पनि नयाँ घर समेत छाउन सकेको छैन भने सरकारी पञ्चायत कर्मचारीले आश्वासन मात्र दिएर लापत्ता भएको उनी बताउँछिन्।
सेङ्सन भएको छ घरको स्किम म दिन्छु, तर मलाई केही दिनु पर्दैन, आशीर्वाद दिनुहोस्। आशीर्वाद एकदम महँगो छ, अहिले आशीर्वाद पाइँदैन भन्दै भन्यो। छैन त्यो कता गयो गयो प्रधानको घर त चिन्छु, उसको मान्छे छैन हरायो।
सरकारी सहुलियतबाट वञ्चित ग्रामवासीको यस्तै समस्या मध्ये राशन कार्डको राशन, भुइँचालोको राहत राशि, पिउने पानी आदि प्रमुख समस्या बताउँछन् ग्रामवासी। यति धेरै समस्या भए पनि कमसेकम एउटा परिवार बस्न सक्ने पक्का घर बनाउन यी ग्रामवासीहरू सकिरहेका छैनन्। EWS अन्तर्गत घर बनाउने सहुलियत पनि पक्का घर भएकाहरूले मात्रै पाएको अनि जो चाहिँ घर बनाउनै सक्दैनन् उनीहरूले सहुलियत पाउने त के कुरा, सरकारी कर्मचारीहरूले एकपल्ट आएर आश्वासन दिएर गएपछि दोस्रो पल्ट मुखै नदेखाउने उनीहरूको गुनासो रहेको छ। सुखबहादुर सुब्बाले यस विषय आपत्ति जनाएका छन्। उनी अनुसार भर्खरै खण्ड विकास अधिकारी कहाँ ज्ञापन चढाउन जाँदा अधिकारीलाई नभेटेपछि पञ्चायत कार्यकर्ताहरूलाई उक्त ज्ञापन बुझाएको जानकारी दिएका छन्।
हामीले यो विषयमा अहिलेसम्म जतिजनाको नाम दिएका छौँ हामीले, अनि यो सबै गरिब जनताहरू हो। अब अहिलेसम्म चाहिँ सरकारको सहुलियत पाउनुबाट धेरै वञ्चित छौँ हामी। अब यो चाहिँ के छ भने गभर्मेन्ट यो नदिने कुरो त होइन होला, दिन्छ होला। यो चाहिँ अलिकति पक्षपात भए जस्तो पनि लाग्छ। इन्दिरा आवासहरू प्रत्येक वर्ष बाँडेको सुनिन्छ, तर यो हाम्रो विशेष यो तल्ला भेगलाई धेरै नै छोडिएको छ। सन्तुक नै चाहिँ हाम्रो ग्राम पञ्चायत अफिस नै विशेष अलगडा परेर होला। अहिलेसम्म हामीले 10-12 पल्ट चाहिँ होला बोलाइसक्यौँ, सरकारी कर्मचारीहरूलाई बिन्ती बिछायौँ, खोइ त कोही आउनु छैन।
उक्त समस्या विषय पञ्चायत कर्मीसँग जान्न चाहँदा उनीहरूले गरिबी रेखा मुनिका 14 परिवारको नाम सम्बन्धित उच्च निकायमा पठाएपछि निकायले कस कसलाई सहुलियत प्रदान गर्यो सोबारे पञ्चायत कर्मचारीहरूलाई पनि जानकारी नरहेको सन्तुक ग्राम पञ्चायत कार्यालयका पञ्चायत कार्यकारी सहायक सामुएल लेप्चाले जानकारी दिएका छन्।
न्यायाधीश श्यामल सेनको रिपोर्टप्रति विरोध जनाउँदै थालिएको युवा मोर्चाको रिले अनसनले आज छैटौं दिन पूरा गरेको छ।
डुवर्स तराईको भूभाग अन्तर्भुक्तिको विषय न्यायाधीश श्यामल सेनले राज्य सरकारलाई दिएको रिपोर्टलाई विरोध जनाउँदै यता पहाडमा युवा मोर्चाले थालेको रिले अनसनले आज छैटौं दिन पूरा गरिसकेको छ। आज पनि कालेबुङको डम्बर चोक परिसरमा भइरहेको अनसनमा 5 युवा मोर्चाका कार्यकर्ताहरूले भाग लिएका छन्। आजको अनसनमा टासिडिङ जोनका युवा मोर्चा कार्यकर्ताहरू नरदीप गौतम, स्माइल लेप्चा, भास्कर शर्मा, यलम सुब्बा, साबिर राईले सहभागिता जनाएका छन्। यसरी श्यामल सेनको रिपोर्ट विरुद्ध थालिएको युवा मोर्चाको 12 घण्टे रिले अनसन उचित निर्णय नआएसम्म जारी रहने जानकारी प्राप्त छ।
मानव उत्थान सेवा समिति डाब्लिङ निम्बोङको आयोजनामा प्राथमिक खण्ड स्वास्थ्य विभाग रम्बीद्वारा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरिएको छ।
मानव उत्थान सेवा समिति डाब्लिङ निम्बोङको आयोजनामा प्राथमिक खण्ड स्वास्थ्य विभाग रम्बीद्वारा स्थानीय निम्बोङ बजारमा एक दिवसीय स्वास्थ्य शिविर सम्पन्न गरियो। समिति प्रभारी महात्मा अम्बे बाइजीको कुशल निरीक्षणमा समितिद्वारा आयोजित यस सामाजिक कार्यमा आफ्नो स्वास्थ्य जाँच गराउन क्षेत्रवासीहरूको भिड जमेको देखियो। उक्त शिविरमा निशुल्क प्रेसर जाँच, सुगर जाँच, ब्लड ग्रुपिङ, हेमोग्लोबिन जाँच सँगै अन्य सबै प्रकारका रोगहरूको जाँचको व्यवस्था गरिएको थियो भने स्वास्थ्य जचाउनको निम्ति स्थानीय बरबोट, पेमलिङ, पाइलाइन, चुखिम, गेसोक, दोबान आदि ठाउँहरूबाट लगभग 300 जना जति बिरामीहरू स्वास्थ्य जाँच गराउन उपस्थित रहेका थिए। यसरी नै विगत वर्षहरूमा पनि समितिले माकुम र सुरुकमा स्वास्थ्य शिविर सम्पन्न गरिसकेको छ भने भविष्यमा पनि गरिने जानकारी 24 नम्बर समष्टिका समिति संयोजक अशोक लेप्चाले जानकारी दिएका छन्।
हाइड्रल पावर प्रोजेक्ट ड्याम विरुद्ध आन्दोलनले पाँचौं वर्ष पूरा गरेकोमा आज एसीटीले ड्याम विरुद्ध आन्दोलनको प्रतीकात्मक सन्देश पूर्व जिल्ला कलेक्टर कार्यालय अघि गान्तोकमा धरना बसेर दिएको छ।
एफेक्टेड सिटिजन अफ टिस्टा एसिटीले आज मेगा हाइड्रो पावर प्रोजेक्टको ड्याम परियोजना विरुद्ध आन्दोलन गरेको पाँचौं वर्षगाँठ अंकित गर्दै आज फेरि पूर्व जिल्ला कलेक्टर कार्यालय गान्तोक अघि धरना दिएका छन्। ज्ञात रहोस्, जंगुमा प्रस्तावित ड्याम परियोजनाको विरुद्धमा एसिटीका लेप्चा सदस्यहरूले 990 दिनसम्म रिले भोक हडताल गरेका थिए। जंगु बुद्धिस्ट धर्मावलम्बीहरूको धार्मिक स्थल रहेको अनि हाइड्रो पावर प्रोजेक्टले उक्त धार्मिक स्थलको क्षति गरेको तथा पर्यावरण प्रदूषित पार्ने विषय अघि राखी धर्म अनि पर्यावरणको रक्षार्थ 20 जुन 2007 को दिनदेखि जंगुमा लेप्चाहरूले धरना सुरु गरेका थिए। पछि 2009 को अक्टोबर महिनामा सिक्किम सरकार अनि पावर प्रोजेक्ट डेभलपरबाट विभिन्न आश्वासन पाएपछि धरना समाप्त गरिएको थियो। उक्त आन्दोलनले आज 5 वर्ष पूरा गरेको हुँदा ड्याम विरुद्धको आन्दोलन विषय प्रतीकात्मक सन्देश दिन आज धरना गरिएको हो।
गाउँघरमा शान्ति, एकता साथै स्वास्थ्य र शिक्षालाई कायम राख्नको निम्ति गत 11 जुनदेखि अप्पर पागङ 16 माइलमा नारी जागरण संगठनद्वारा आयोजित 9 दिवसीय शिव महापुराण ज्ञान यज्ञको आज समापन गरिएको छ।
आगामी 22 जुनदेखि 24 जुनसम्म लेप्चा युवा संघले 3 दिवसीय राष्ट्रिय लेप्चा युवा संगोष्ठी आयोजना गर्ने जानकारी आज एक पत्रकार सम्मेलनमा लेप्चा युवा संघका अध्यक्ष दोर्जी टी लेप्चाले दिएका छन्। उनले उक्त सभामा सम्पूर्ण युवा लेप्चाहरूलाई उपस्थित भइदिन हुन आह्वान पनि गरेका छन्। यसका साथै उक्त संगोष्ठीमै लेप्चा युवा संघको भावी कार्यक्रमबारे जानकारी गराउने पनि बताएका छन्।
आगामी 22 जुनदेखि 24 जुनसम्म 3 दिवसीय राष्ट्रिय लेप्चा युवा संगोष्ठी स्थानीय लेप्चा होस्टेलमा सम्पन्न हुने आज एक पत्रकार सम्मेलनमा लेप्चा युवा संघका अध्यक्ष दोजी टी लेप्चाले बताएका छन्।
गाउँघरमा शान्ति, एकता साथै स्वास्थ्य शिक्षालाई कायम राख्नको निम्ति स्थापना गरिएको नारी जागरण संगठन अप्पर पागङ 16 माइलद्वारा आयोजित 9 दिनव्यापी शिव महापुराणको समापन आज गरिएको छ। पुराणमा मुख्य पण्डित किशन अत्री रहेका थिए भने उनले आजको कार्यक्रममा प्रवचन पनि सुनाए। साथै तिलक शर्माको गायन संगीत टोलीले भजन आदि प्रस्तुत गरे। आजको समापन कार्यक्रममा क्षेत्रका भक्तजनहरूको व्यापक उपस्थिति रहेको थियो भने विभिन्न ठाउँका सहयोगीहरूलाई धन्यवाद तथा कार्यक्रम अनि संगठनको उद्देश्यबारे संगठनका सल्लाहकार हिब्जा तामाङले प्रकाश पारेका छन्।
सबै महानुभावहरूलाई चाहिँ म यस महाशिव पुराण यसरी 9 दिनसम्म सम्पन्न गर्नमा सहयोग पुर्याइदिएकोमा चाहिँ समस्त गाउँलेहरूको तर्फबाट चाहिँ समस्त कालिम्पोङवासीलाई म धन्यवाद दिन चाहन्छु। र यसको मूल उद्देश्य यही हुन जान्छ कि हामीले गाउँमा शान्ति, एकता र संयमतालाई बनाइराख्नको निम्ति नै हामीले यो कार्य गर्दै आएको।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँले हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज लगायत टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगअन गर्नुहोस् www.kalimpongtv.com। आजको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।